सरकारले चालु आर्थिक वर्षको पहिलो महिनामा विनियोजन गरेको बजेटको 0.27% मात्रै खर्च गरेको छ। साउन महिनामा सरकारले 4 अर्ब 20 करोड रुपैयाँ मात्रै खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षको लागि 15 अर्ब 32 करोड रुपैयाँको बजेट विनियोजन गरेकोमा पहिलो महिना चालु खर्च 3 अर्ब 50 करोड 14 लाख र पुँजीगत खर्च 59 करोड 29 लाख र वित्तीय व्यवस्था खर्च 10 करोड 19 लाख रुपैयाँ खर्च गरी 4 अर्ब 20 करोड 35 लाख रुपैयाँ खर्च गरेको हो। एक महिनासम्मको खर्च स्थिति हेर्दा चालु खर्च 0.37, पुँजीगत 0.14 र वित्तीय व्यवस्था 0.06% मात्रै भएको छ। आर्थिक वर्षको पहिलो महिना नै लक्ष्यको 6% भन्दा बढी राजस्व उठेको छ। 11 खर्ब 12 अर्ब 3 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य निर्धारण गरिएकोमा पहिलो महिना 67 अर्ब 21 करोड 39 लाख रुपैयाँ राजस्व उठेको छ, जसमा कर राजस्व 62 अर्ब 33 करोड 43 लाख रुपैयाँ उठाएको छ भने गैर कर राजस्व 4 अर्ब 87 करोड 96 लाख रुपैयाँ उठाएको छ। ढुवानीमा भ्याट लगाएको भन्दै केही दिन ढुवानी व्यवसायी ढुवानीमा रोक लगाए पनि पहिलो महिना भने राजस्वमा त्यसको असर कम देखाएको छ।